नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बढ्दो विषय। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। राजधानीको होटल हायतमा दुई नेताबीच झण्डै आधा घण्टा एक्ला एक्लै वार्ता भएको बताइएको छ। भारतीय विदेश मन्त्रालयले वार्तामा द्विपक्षीय सम्बन्ध मजबुत बनाउने विषयमा कुरा भएको उल्लेख गरेको छ। यसअघि भएको भेटमा प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष सीमा क्षेत्रमा भारतीय ज्यादती बढ्दै गएको र भारत सरकारले तत्काल कदम चाल्नुपर्ने बताएका थिए। प्रचण्डले सीमा क्षेत्रको समस्या तत्काल अन्त्य नभए गत वर्षको जस्तो गोविन्द गौतम घटना दोहोरिन सक्ने तर्फ सचेत गराएको बैठकमा सहभागी एक नेताले बताए। कञ्चनपुरको सीमा क्षेत्रमा तनाव अन्त्य हुन सकेको छैन, जनता भड्किन सक्छन्, फेरि गोविन्द गौतम घटना हुन सक्छ। प्रचण्डले भने स्थायी समाधान खोज्नु पर्यो। आफूले सरकारमा छँदा सीमा सुरक्षाको विषयलाई गम्भीरतापूर्वक पहल गरेको स्मरण गराउँदै प्रचण्डले सीमा सर्वेको काम तत्काल सम्पन्न गर्नुपर्ने र दुवै देशबीचको सम्बन्धलाई सम्मानजनक ढङ्गले अझै विकास गर्नुपर्ने बताएका थिए। उक्त अवसरमा प्रचण्डले भारतसँगको विगतको सम्बन्धमा ऐतिहासिक परिवर्तन गर्नुपर्नेमा समेत जोड दिएका थिए। दुवै छिमेकीहरू तीव्र आर्थिक विकासतर्फ अघि बढेको बेला नेपालले समेत दुवैका बीच पुलको काम गर्न सक्ने प्रचण्डको भनाइ थियो। नेपाल भारतवादी या चीनवादी भनेर प्रचार गरिनेतर्फ संकेत गर्दै प्रचण्डले नयाँ संविधानको कार्यान्वयनसँगै नेपालले दुवै छिमेकी बीच सन्तुलित सम्बन्धका आधारमा समृद्धि हासिल गर्न खोजेको बताएका थिए। अब नेपाललाई हेर्ने दृष्टिकोणमा नै परिवर्तन आवश्यक छ। हामी दुई देशबीच पुल बन्न सक्छौँ। दक्षिण एसियालाई नै नयाँ आर्थिक र राजनैतिक केन्द्र बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ, प्रचण्डको भनाइ थियो। यसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा सिमामा देखिएको समस्या तत्काल समाधान गर्न पहल गर्न नरेन्द्र मोदीलाई आग्रह गरेका छन्। नेपाल भारत सीमा क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न के गर्नु पर्ला, तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।